प्रत्यक्ष सरोकार राख्ने सरकार एवं हाम्रो गौरव हो। यो सेवा प्रदायक सरकार हो। तसर्थ सुशासन स्थानीय सरकारको मूल मन्त्र हुनुपर्दछ। सुशासन हुन पारदर्शिता, जनउत्तरदायित्व, विधिको शासन, जवाफदेहिता, सहभागितामूलक समावेशी हुनुपर्ने र सो हुन नसकेको हुँदा हाम्रो पार्टी नेकपा माओवादी केन्द्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन नेतृत्वदायी भूमिका खेलेको हुनाले यो सङ्घीय व्यवस्थालाई जनउत्तरदायी सफल बनाउन हाम्रो कर्तव्य हो। हामी यस कटारी नगरपालिकालाई सुशासनसहित जनउत्तरदायी र सफल बनाउन तपसिल बमोजिमका मागहरू यसै ज्ञापन पत्र मार्फत पेश गर्दछौँ। नेपालको संविधान 2072 को धारा 27 अनुसार प्रत्येक नागरिकको सूचना पाउने हक अनुसार नगरपालिकाभित्र गरी एका गतिविधिबारे पालिका किन गुमराहमा राखेको, पालिकाभित्र प्राप्त हुने सशर्त निशर्त समपूरक विशेष आन्तरिक र स्रोत र ऋण लिएको भए सो समेतको पारदर्शी विवरण तुरन्त सार्वजनिक गर्नुपर्ने। नेपालको संविधान भाग 19 मा व्यवस्था भएअनुसार स्थानीय आर्थिक कार्यप्रणाली र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 76 को उपदफा 4 बमोजिम नगरपालिकाले प्रत्येक महिनाको 7 गतेभित्र सार्वजनिक सुनवाई गर्नुपर्ने भए पनि हालसम्म सो हुन नसकेकोले नगरपालिकाका 14वटै वडामा स्थानीय सरकार सञ्चालन ऐन 2074 को अधीनमा रही सार्वजनिक सुनवाई गरिनुपर्ने। जनताको छिटो छरितो ढङ्गले स्थानीय सरकारबाट पाउनुपर्ने सेवा र सेवामा ढिला सुस्ती र सुशासन कायम नभएको जनताबाट गम्भीर प्रश्न उठेकाले यसको जवाब नगरपालिकाले दिनुपर्ने। नगरपालिकाबाट नगरपालिकाकै निम्ति खरिद गरिएका विभिन्न सामानको मूल्य सूचीसहित सार्वजनिक गर्नुपर्ने। नगरपालिकाको कृषि शाखा, शिक्षा शाखा, स्वास्थ्य शाखा, महिला तथा बालबालिका शाखामा छुट्याएको बजेटको हिसाब सार्वजनिक गर्नुपर्ने। विश्वभरि नै महामारीको रूप लिइरहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम नियन्त्रण र हालसम्म नगरपालिकाले के कति खर्च गरेको हो सो बजेटको सार्वजनिक गर्दै आगामी दिनमा कोभिड-19 रोकथाम र स्वास्थ्य सावधानीका निम्ति कति बजेट विनियोजन गरेको छ सार्वजनिक गर्दै कोरोना कोषमा शिक्षकहरूबाट उठाएको रकम के कति खर्च काममा खर्च भएको सोको सार्वजनिक गर्नुपर्ने। कटारी नगरपालिकाभित्र रहेको सार्वजनिक जग्गा संरक्षणको निम्ति नेपालको प्रचलित कानुन र भूमि ऐनलाई टेकी सार्वजनिक जग्गा संरक्षण गर्न जरुरी छ। नगरपालिकाको 14वटै वडामा रहेको सार्वजनिक जग्गा संरक्षणको निम्ति एउटै मापदण्ड अनुसार सर्वदलीय, सर्वपक्षीय र सरकारवाला सहित सहमति जुटाएर संरक्षण गरिनुपर्दछ। माथि उल्लेखित हाम्रा जायज मागहरूलाई कटारी नगरपालिकाले सम्बोधन गर्छ भन्ने विश्वासका साथ पेश गरेका छौँ र यी जायज मागहरूलाई सम्बोधन नगरिए थप सङ्घर्ष कार्यक्रम गर्न बाध्य हुनेछौँ। नेकपा माओवादी केन्द्र, नगर समिति कटारी, उदयपुर।
के के देखाउनु पर्यो? केपी आउनु पर्यो, छेउमा आउनु न, दायाँ बस्नु भने आइहाल्नुहुन्छ कि फेरि।
आउने।